नमस्कार छ साथीहरू, तपाईहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी दक्षिण कोरियाको ग्योङ्गी-दो पाजु सिटीमा रहेको ओदुङसान थोङइल छनमाङदे ओदुङसान युनिफिकेसन अब्जर्भेटरीमा चाहिँ जाँदैछौँ। यो चाहिँ यहाँबाट चाहिँ उत्तर कोरियालाई नजिकैबाट हेर्न सकिन्छ। आजको भिडियोमा यो स्थानको इतिहास, यहाँको वातावरण र टेलिस्कोपबाट देखिने दृश्यहरू तपाईहरूलाई देखाउने छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ ग्योङ्गी-दो पाजु खुमसन एकबाट चाहिँ 900 नम्बरको बस चढेर ओर्लेपछि चाहिँ यसरी हिँड्दै हिँड्दै अगाडि बढेका छौँ। अवलोकन केन्द्रतर्फ जाँदैछौँ। वरिपरि निकै सफा हरियाली र शान्त वातावरण छ। 900 नम्बरको बसबाट ओर्लेपछि त्यसको नजिकै सटल बस पनि सुविधा रहेछ, जसले फ्रीमा चाहिँ हामीलाई माथिसम्म लाने सुविधा रहेछ। तर हामीलाई चाहिँ जानकारी नभएको भएर यो जङ्गलको भित्री बाटोबाट यसरी हामी चाहिँ जाँदैछौँ, किनभने हामीलाई चाहिँ त्यो जानकारी थिएन। त्यही भएर हामी चाहिँ यसरी हिँड्दै हिँड्दै त्यो पहाडको बाटो जाँदैछौँ। हो, यही बसको रुटमा चाहिँ यो बसमा चाहिँ चढेर हामी आएका थियौँ। यो देख्नु भएको छ नि, यो इम्जिनगाङ रिभर हो। यसले चाहिँ दक्षिण कोरिया र उत्तर कोरियालाई विभाजन गर्छ। यो नदी पारी उता चाहिँ उत्तर कोरिया हो देखिएको भूभाग पहाडहरू, र त्यो नदीवारी चाहिँ साउथ कोरिया हो। यसरी चाहिँ हामी यहाँबाट हिँडेर त्यो पहाडको उतो झन्डा देखियो, साउथ कोरियाको झन्डा देखिएको ठाउँमा हामी चाहिँ जाँदैछौँ। त्यहाँबाट चाहिँ हामी उत्तर कोरियालाई टेलिस्कोपको सहायताले निहाल्नेछौँ। यो सटल बस राख्दो रहेछ, यसरी मान्छेहरू आउने जाने गर्छ, तर हामीलाई चाहिँ थाहा नै नभएर यसरी हिँड्नु परेछ। कहिलेकाहीँ जानकारी नहुँदा, सूचना सही इन्फर्मेसन नपाउँदाखेरि दुःख पनि पाइँदो रहेछ र हामीले चाहिँ दुःख भन्दा पनि हल्का हिँड्नु पर्यो, धेरै त होइन खासै। यो नदी पारी देखिएको सम्पूर्ण भूभागहरू चाहिँ नर्थ कोरियाको हो। तपाईँलाई म जुम गरेर देखाउँछु मोबाइलबाट। यो पारी देखिएको, खोला पारी देखिएको भूभाग नर्थ कोरिया र यता चाहिँ साउथ कोरिया, र यो चाहिँ हाइवे रोड हो। यहाँ चाहिँ यो ठाउँको बारेमा इन्फर्मेसन सेन्टरमा राखिएको फोटो मैले देखाएको थिएँ। अहिले हामी अवलोकन केन्द्रतर्फ जाँदैछौँ।
हामी
वरिपरि निकै सफा हरियाली र शान्त वातावरण छ। यहाँ धेरै कोरियाली परिवार, विद्यार्थी र विदेशी पर्यटकहरू पनि घुम्न आएका छन्। यो स्थान उत्तर र दक्षिण कोरियाको इतिहास बुझ्न चाहनेहरूका लागि निकै लोकप्रिय गन्तव्य हो। यो टुरिस्ट एरिया हो। यहाँ धेरै विदेशीहरू पनि आउनुहुन्छ। यहाँ चाहिँ आफ्नै प्राइभेट गाडी हुनेहरूले पनि यसरी प्राइभेट कारहरूमा यहाँसम्म आउन सहज छ, सजिलो छ। यदि कोहीसँग प्राइभेट गाडी छ भने यसरी तपाईँहरू आउन सक्नुहुन्छ। अब हामी अवलोकन केन्द्रभित्र प्रवेश गरिरहेका छौँ। यहाँ दुई कोरियाको इतिहास, विभाजन र शान्तिसँग सम्बन्धित विभिन्न जानकारीहरू राखेका छन्। यहाँ आउनेहरूले इतिहाससँगै वर्तमान अवस्थाहरूबारे पनि धेरै कुरा बुझ्न सक्छन्। अब सबैभन्दा रोचक क्षण आएको छ। यहाँ राखिएका टेलिस्कोपबाट नदी पारी रहेको उत्तर कोरिया हेर्न सकिन्छ। अब म यहाँबाट हेर्दैछु र तपाईँहरूलाई के के देख्छु तपाईँहरूलाई जानकारी दिन्छु है त, टेलिस्कोपबाट देखेको कुरा।
र प्रेम दाई, दाईलाई केही कुरा सोध्न मन लाग्यो। दाई, तपाईँले उत्तर कोरियामा चाहिँ के निहाल्दै हुनुहुन्छ यतिखेर चाहिँ ठ्याक्कै?
भन्नुहोस् त। भन्नुहोस्। ठ्याक्क म अहिले उत्तर कोरियाको बोर्डर देखिरहेको छु। त्यहाँ चाहिँ तारबारहरू लाएर छ होइन, यहाँ जस्तै छेउको त्यो नदीको पारिपट्टि त्यहाँनिर खम्बाहरू देख्यो।
हजुर।
त्यहाँसँगै आर्मीको सानसानो क्याम्पहरू पनि देखिरहेको छु मैले होइन। यो चाहिँ ठ्याक्कै नदी पारिपट्टिको साइडको भाग होइन। त्यसपछि मैले त्यहाँ एउटा ग्राभेल रोड देखिरहेको छु, ग्राभेल रोड। अनि त्यहाँ चाहिँ बत्तीका पोलहरू पनि देखेँ। अनि एउटा मान्छे चाहिँ साइकल चलाएर तलतिर आइरहेको दृश्य देखिरहेको छु मैले।
मान्छेहरू।
साइकल चलाएर तलतिर आइरहेको। अनि घरहरू चाहिँ एउटै डिजाइनका रहेछन् सबै, ट्रायङ्गुलर सेप जस्तो माथि चाहिँ छाना होइन, त्यस्ता घरहरू।
यहाँको र त्यहाँको डिजाइन, घरको डिजाइनमा के फरक देख्नुभयो त?
त्यहाँ र यहाँ चाहिँ अब
यहाँको मौलिक घरहरू र त्यहाँको मौलिक घरहरू नै होला सायद परम्परागत डिजाइनमा भनेको हो।
फरक छ, डिजाइन अलिक फरक रहेछ।
एउटै प्रकारका छन्। जस अहिले कस्तो मौसम खुले जस्तो क्लियर देखिरहेको छ, धान खेतहरू टन्नै देखिरहेको छु मैले।
ल ठिक छ, अरू केही नौलो?
धानखेतहरू टन्न छ त्यो पारी, त्यो ठ्याक्कै खोला पारीपट्टि चराहरू, सेतो चराहरू टनक्कै बसेका छन्।
सही, त्यो देखिएको त्यो नदीको किनारको त्यो जङ्गलको उयसमा आसपासमा रुखहरू रुखमा बसेको अवस्थामा अब मैले केही समय अगाडि हेर्दा पनि त्यो देखेको थिएँ।
किनारको भागमा चाहिँ टन्नै चराहरू देखिरहेको छु, रुखमा बसेका छन्। अर्को एउटा ग्राभल रोड देखेँ, त्यहाँ चाहिँ मान्छे उकालो लागिरहेका छन्।
सही, ग्राभेल त्यहाँ चाहिँ यहाँ चाहिँ अब जति पनि कृषि रोडहरू पनि सबै पिच भएको छन् भने त्यहाँ चाहिँ ग्राभेल पुरै देखिन्छ है।
कृषि रोड हो त्यहाँ चाहिँ, कृषि त्यहाँ चाहिँ कृषि रोडहरू पुरै ग्राभल छ, पिच छैन त्यहाँ चाहिँ।
सही सही, मैले पनि त्यही अवलोकन गर्दै थिएँ केही समय अगाडि। त्यो लामो लामो के भन्नु, त्यो भवनहरू लामो लामो डिजाइनमा छ नि, जुन तपाईँले हेरेको भन्दा यो देब्रे साइडमा, त्यो साइडमा त्यो भवनहरू चाहिँ के को हुनसक्छ त?
खै आवासीय हो कि जस्तो लाग्छ मलाई चाहिँ, खै के को हो यस एउटै डिजाइनको छन्।
हो, त्यो साइडमा लामो लामो भवनहरू छ नि।
ए उत्तर कोरिया।
पहाडहरू चाहिँ अग्लो देखिरहेको छु यहाँभन्दा, यो हामीले यो साइडको भन्दा उताको पहाड चाहिँ अग्लो जस्तो देखिरहेको छु।
भूगोलको हिसाबले हेर्दा चाहिँ यहाँ र त्यहाँको एउटै हो।
भूगोलको हिसाबले हेर्दा भूगोल त एउटै हो।
उपत्यका जस्तो ठाउँ ठाउँमा पहाडहरू उठेर बिचमा ल्यान्डहरू चाहिँ जमिनहरू चाहिँ बिचमा टक्क।
यहाँको मान्छेहरू त कति हेर्न आउँछ।
हस्, धन्यवाद दाइ, राम्रो जानकारीमूलक तपाईँले।
अनि त्यहाँ चाहिँ त्यो साइड चाहिँ पुरा बार तार बार जस्तो देखिरहेको छ चाहिँ त्यो खोला साइडहरू।
अनि यता उत्तर कोरिया, उत्तर कोरिया छ यो पारिपट्टि। यो खोला
आज मौसम अलि मधुरो भएको कारणले तुवालो भनौँ न।
मौसम अलि राम्रो क्लियर देखियो, तुवालोले गर्दा राम्रो देख्न सकेन जे होस्, तर पुरै हेरिरहेको छु।
सही। अब यहाँ हामी लगायत यहाँ विदेशी भन्दा नि यहाँको लोकलहरू चाहिँ प्राय अवलोकनमा आउनु।
साइकलमा एकजना मान्छे फेरि अलि मासतिर सेतो सेतो लुगा लगाए जस्तो देखिरहेको छु मैले, मासतिर लगाइरहेको।
अलि आज बादल लगाइरहेको।
ल धन्यवाद।
बुक छ नि के सोच अहिले एकछिन यहाँ आउँछ नि। अरे यहाँ उत्तर कोरिया कस्तो छ भनेर भने नि यस्तो छ खोलाबाट पारी।
अनि त्यो बाटो लास्टै बाटो छ।
पारी चाहिँ उत्तर कोरिया हो, देख्न सक्नुहुन्छ।
अनि गण्डकी ठुलो, अनि त्यसपछि त्यो पारिपट्टि कोरिया, यतापट्टि अर्को कोरिया, पारी र पारी।
पारी चाहिँ यो उत्तर कोरिया हो, देख्न सक्नुहुन्छ। उत्तर कोरिया हो यो सबै देखिएको।
सर के देखिएको छ पारी उत्तर कोरियामा?
यो पारी चाहिँ सबै उत्तर कोरिया हो।
हामी चाहिँ साउथ कोरियाबाट उत्तर कोरिया निहाल्दैछौँ, के देखिँदैछ यहाँ?
यता साउथ कोरिया, उत्तर कोरिया हेर्दैछन्। यहाँ चाहिँ दूरबिनबाट हेर्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ।
कस्तो छ घरका डिजाइनहरू, प्रकृतिहरू कस्तो छ?
यहाँ चाहिँ सबै उत्तर कोरिया हेरिरहेका छन्। मौसम धमिलो भएर खासै दूरबिनबाट पनि राम्रो देखिएको छैन।
दुरपिनमा बसेको चाहिँ हेर्नु भएको।
पारी उत्तर कोरिया, हामी चाहिँ यता साउथ कोरियामा छौँ, हेर्न सक्नुहुन्छ।
आज हामी दक्षिण कोरियाको पाजु स्थित हामी चाहिँ उत्तर कोरियालाई चाहिँ निहाल्नको निम्ति नजिकैबाट दूरबिनको सहायताले हामी साथीभाइहरू आइकन चाहिँ आज अवलोकन गर्दैछौँ। यो हामी उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा चाहिँ यो नदीले चाहिँ काटेको छ। लगभग यो सीमावर्ती क्षेत्रभरमा चाहिँ धेरै हेक्टर जमिनमा चाहिँ फैलिएको यो नदीले चाहिँ दुई सिमानालाई छुट्याएको छ।
यो ठाउँ आएपछि इतिहास किताबमा मात्रै होइन, वास्तविक रूपमा पनि महसुस गर्न सकिन्छ भन्ने अनुभूति भयो। दुई देश एउटै भाषा र संस्कृतिबाट जोडिए पनि आज फरक राजनीतिक व्यवस्था छन्। यहाँबाट शान्तिको महत्त्व अझ बढी महसुस गर्न सकिन्छ।
हामीले चाहिँ यहाँ आएर सबै अवलोकन गऱ्यौँ। साउथ कोरिया नर्थ कोरियाको बोर्डर यो एरियामा आएर धेरै मान्छेहरू, पर्यटकहरू, विदेशीहरू पनि आउँदो रहेछ। यहाँ चाहिँ रमाइलो ठाउँ रहेछ यो।
आज चाहिँ हामीले ग्योङ्गी-दो पाजु सिटीमा रहेको ओदुसान통일전망대मा आएर उत्तर कोरियालाई चाहिँ नजिकबाट निहाल्यौँ र केही समयपछि हामी चाहिँ यहाँबाट आफ्नो गन्तव्यतिर प्रस्थान गर्दैछौँ। हामी चाहिँ अहिले बस चढेका छौँ। यो सटल बस हो। यसले चाहिँ हामीलाई तल बस स्टपसम्म फ्रीमा लान्छ र हामी चाहिँ सटल बस चढ्दै ओह्रालोतर्फ लाग्दैछौँ, किनभने यो चाहिँ हाइटमा भएको भएर यो चाहिँ बाटो ओह्रालोतर्फ हामी चाहिँ बसमा यात्रा गरेर बस स्टपतर्फ अगाडि बढ्दैछौँ। यदि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने यो ठाउँ एकचोटि अवश्य घुम्न आउनुहोला। यहाँबाट तपाईँले प्रत्यक्ष रूपमा उत्तर कोरियालाई देख्नुहुन्छ, निहाल्न सक्नुहुन्छ र अनुभव पनि गर्न सक्नुहुन्छ। हामीले पनि त्यस्तै अनुभव प्राप्त गरेका छौँ यहाँ आएर र तपाईँहरूले पनि त्यस्तै अनुभव प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ कोरियामा हुनुहुन्छ र नजिक हुनुहुन्छ भने यो ठाउँ अवश्य एकचोटि आउनुहोला। यो भिडियोबाट तपाईँहरूले पनि ओदुसान통일전망대 र उत्तर कोरियाको सीमा क्षेत्रबारे केही नयाँ जानकारी पाउनुभएको होला भन्ने आशा गर्दछु। यदि भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोस्। दक्षिण कोरियाको यस्तै यात्रा जानकारी र अनुभवहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद। फेरि अर्को रोचक भिडियोमा भेटौँला। नमस्कार। See you soon.